आज म छैटौं श्रेणीको नेपाली पुस्तक कथावाटिकामा रहेको कथा बाँदरको पुच्छरको वाचन गर्न गइरहेकी छु र अन्तमा हामी प्रश्न उत्तर पनि गर्नेछौँ। बाँदरको पुच्छर। पाँच पाण्डवका माहिला भीमसेनलाई आफ्नो बल र ताकतको बडो घमण्ड थियो। हुन पनि उसको शरीर साँच्चै नै शक्तिशाली थियो। बलिया पाखुरा, चौडादार छाती, साँढेको जस्तो काँध, 60 फुट भन्दा पनि अग्लो जिउडाल। साँच्चै उनको अगाडि त बडे बडे पहलमान पनि फुच्चे केटाकेटी जस्तै देखिन्थे। उनको फलामे शरीरसँग त एकपटक पहाडै जुझे पनि पहाड धुलो होला जस्तो लाग्दथ्यो। त्यसै कारण उनी बलको निम्ति ज्यादै घमण्डी थिए। एकपल्ट महाराज युधिष्ठिरको आज्ञाले भीमसेन कुनै काम विशेषमा राजधानी बाहिर जाँदै थिए। बाटामा ठूलो जंगल पर्दथ्यो, तर काँधमा गदा हालेका महाबली भीमलाई के कुराको डर थियो र? उनी निर्धक्कसँग हात्ती लम्की झैँ हिँडिरहेका थिए। जाँदा जाँदा उनी घना जंगलको बीचमा पुगे। त्यहाँ एउटा सानो गोरेटो थियो। गोरेटोमा दुवैतिर भयंकर अग्ला रुखहरू थिए। महाबली भीम आफ्नो सुरमा निर्धक्क अगाडि बढ्दै थिए। अकस्मात आफ्नो अगाडि बाटामा एउटा मरणच्यासे बाँदरलाई सुतिरहेको देखे। पुच्छरले बाटो नै ढाकेको थियो। त्यो देखेर भीम अडिए र मेघ गर्जे जस्तै आवाजमा भने, ए बाँदर, यसरी मेरो बाटो ढाकेर किन बसिस? बाटो छोडेर एक छेउ लाग, मलाई अगाडि जान दे। त्यस मरणच्यासे बाँदर ठ्याक्कै चमलाएन। भीमसेन गर्जेको आवाज उसका कानमा पसेन जस्तो लाग्यो। त्यो देखेर महाबली भीम अति उत्तेजित भए। उनले अझै गर्जेर भने, शूद्र जानवर, तैँले मेरो आज्ञा सुनिनस्? मलाई चिनिनस्? म महाबली भीम हुँ। मेरो बाटो छाडेर मलाई अगाडि बढ्न दे, नत्र। महाबली भीम, यसपटक त्यो मरणच्यासे बाँदरले सानो स्वरमा भन्यो, तपाईँ देखिरहनु भएको छ, म मृत्युको नजिकै पुगेको शक्तिहीन बाँदर हुँ। मेरो शरीर पनि कमजोर छ। म आफ्नो पुच्छरसम्म पनि हल्लाउन सक्दिनँ। मसँग रिस नगर्नुहोस्। तपाईँलाई हतार छ भने मलाई नागेर जानुहोस्। भीमसेन रिसले आगो भए। उनले गर्जेर भने, दुष्ट जानवर, तँलाई मेरो म महाबली भीमको अपमान गर्ने आँट कसरी भयो? के म जस्तो उच्च शक्तिशाली पुरुष तँ जस्तो शूद्र जीवलाई नागेर जाउँ? के तैँले मलाई यहाँसम्मको असभ्य र मूर्ख सम्झिस्? महाराज भीम, बाँदरले अझ शान्त भएर भन्यो, ठूला मानिसले आफूभन्दा दुखी जनमाथि यसरी क्रोध गर्न शोभा दिँदैन। तपाईँले देखिहाल्नुभयो म कति कमजोर छु। म कसरी हजुरलाई बाटो छोडौँ? शरीर नागेर जानु असभ्यता ठान्नुहुन्छ भने त्यो पुच्छर यसो पन्साएर त्यतैबाट पाल्नु भए ठूलो गुण मान्ने थिए। बाँदरको नम्र कुरा सुनेर भीमसेनको क्रोध अलि शान्त भयो अनि भीमसेनले हातको गदाको टुप्पाले त्यस बाँदरको पुच्छर पन्साउन खोजे। तर आश्चर्य, अनेक बलिया पहलमानको तिघ्रा भाँच्ने उनको शक्तिशाली गदाले त्यस बाँदरको सानो पुच्छरलाई रौ जति पनि ढलमलाउन सकेन। भीमलाई त्यो आफ्नो बेइज्जती झैँ लाग्यो। हातको गदा एकातिर मिल्काएर देब्रे हातले बाँदरको पुच्छर समातेर उचाल्न खोजे, तर पुच्छर तिलको दाना जति पनि डगेन। भीम रिसले आगो भए। दुवै हात लाएर पुच्छर पन्साउने बल गरे, तर पुच्छर भुइँमा गाडिए झैँ रौ जति पनि डगेन। उनको शरीर पसिनाले निर्थुक्क भयो। लाज र शरमले मुख रातो भयो। भीमको यो अवस्था देखेर बाँदरले मुसु मुसु हाँस्दै भन्यो, हे महावीर भीम, मेरो सानो पुच्छर पन्साउन सक्नु भएन? भीम लाजले भुतुक्क भए। उनले आँखा उठाएर बाँदरलाई हेर्न सकेनन् अनि बाँदर एक्कासी हाँस्यो र उठेर बस्यो। महाबली, लाज मान्नु पर्दैन। यो पुच्छरलाई तिमी त के अचम्मै बलियो रावणले पनि उठाउन सक्दैनथ्यो। मलाई तिमी जुन शूद्र बाँदर ठान्दछौ त्यो म होइन। म श्रीरामको दूत महावीर हनुमान हुँ। नाताले तिमी मेरो भाइ हौ, किनभने हामी दुवै वायुका छोरा हौँ। तिमीमा ज्यादै बलको घमण्ड चढेको थाहा पाएर तिमीलाई उपदेश दिउँ भनेर म आएको। मेरो प्यारो भाइ भीम, तिमी जुन आफ्ना बलको घमण्ड गर्छौ त्यो झुटो हो। तिमीभन्दा धेरै गुणा बल भएका प्राणी यस संसारमा छन्। त्यसैले कसैलाई शूद्र नसम्झ। यति भन्दा भन्दै सानो बाँदरको रूप बढ्न थाल्यो। देख्दा देख्दै त्यो बाँदर पहाडको जस्तो आकार भएर भीमको अगाडि उभियो अनि मुसु मुसु हाँस्दै भीमलाई अँगालोमा बेर्‍यो। भीमलाई कस्तो लाग्यो भने एउटा ठूलो पहाडले आफूलाई फोकिलामा लुकाएको छ। त्यसबेला भीमले आफ्नो घमण्ड भने बिर्सिसकेका थिए। अब हामी प्रश्नहरू हेरौँ। यहाँ 9वटा प्रश्न दिएको छ र पहिलो प्रश्न रहेको छ, भीमसेन पाँच पाण्डवका कुन चाहिँ भाइ थिए? र यसको उत्तर हुन्छ, भीमसेन पाँच पाण्डवका माहिला भाइ थिए। प्रश्न 2, भीमसेन कस्ता थिए? यसको उत्तर हुन्छ, भीमसेनको शरीर शक्तिशाली थियो। बलिया पाखुरा, चौडादार छाती, साँढेको जस्तो काँध, 60 फुटभन्दा पनि अग्लो जिउडाल। साँच्चै उनको अगाडि त बडे बडे पहलमान पनि फुच्चे केटाकेटी जस्तै देखिन्थे। अनि ऊ बलको निम्ति ज्यादै घमण्डी थिए। तेस्रो प्रश्न, एक दिन भीमसेनले बाटामा कसलाई भेटे? यसको उत्तर हुन्छ, एक दिन भीमसेनले बाटामा एकजना बाँदरलाई भेटे। प्रश्न 4, भीमसेनले बाँदरलाई के भने? यसको उत्तर हुन्छ, भीमसेनले बाँदरलाई भने, ए बाँदर, यसरी मेरो बाटो ढाकेर किन बसिस? बाटो छाडेर एक छेउ लाग, मलाई अगाडि जान दे। प्रश्न 5, के तैँले मलाई त्यहाँसम्मको असभ्य र मूर्ख सम्झिस? यो कसलाई भनेको हो, किन? र यसको उत्तर हुन्छ, यो बाँदरलाई भनेको हो, किनभने बाँदरले भीमसेनलाई आफ्नो शरीर नाघेर जानु भनेर भनेको थियो। प्रश्न 6, भीमसेन किन रिसले चुर भएर के भने? यसको उत्तर हुन्छ, जब बाँदरले आफ्नो शरीर नाघेर जानुहोस् भनेर भीमलाई भन्यो, त्यस समय भीमसेन रिसले चुर भएर भने, दुष्ट जानवर, तँलाई मेरो, म महाबलीको अपमान गर्ने आँट कसरी भयो? के म जस्तो शक्तिशाली पुरुष त जस्तो शूद्र जीवनलाई नाघेर जाउँ? के तैँले मलाई यहाँसम्मको असभ्य र मूर्ख सम्झिस? प्रश्न 7, लाज र शरमले मुख रातो भयो। कसको मुख रातो भयो, किन? र यसको उत्तर हुन्छ, भीमसेनको मुख रातो भयो किनभने उसले दुई हात लगाएर बल गर्दा पनि उसले बाँदरको पुच्छर हल्लाउन सकेन। प्रश्न 8, त्यो बाँदर को थिए, किन बाटामा बसेका थिए? यसको उत्तर हुन्छ, त्यो बाँदर श्रीरामको दूत महावीर हनुमान थिए। उनी भीमसेनलाई उपदेश दिन भनी त्यहाँ आएका थिए। प्रश्न 9, कसैलाई शूद्र नसम्झ, यो कसले कसलाई भनेको हो? र यसको उत्तर हुन्छ, यो महावीर हनुमानले भीमसेनलाई भनेको हो। आशा गर्दछु सबैले कथा बुझ्नुभयो होला।